नमस्कार साथीहरू, के तपाईहरु एआईबाट भिडियो बनाउन खोज्नु भएको छ? यदि एआईबाट भिडियो बनाउन चाहनु भएको छ भने यो भिडियो प्लिज स्किप नगरिदिनु होला, किनभने आज म तपाईहरुलाई यस्तो एआईबाट भिडियो बनाउने ट्रिकहरू सिकाउन गइरहेको छु, जुन कि तपाईहरु अहिलेसम्म युट्युबमा भेट्नु भएको छैन होला, युट्युबमा देख्नु भएको छैन होला। त्यस्तो म सर्टकट र छोटो समयमा एउटा मात्रै एपको सहारा लिएर, एउटा मात्रै एप्लिकेसन प्रयोग गरेर तपाईहरु राम्रो एआईबाट भिडियो जेनेरेट गर्न सक्नुहुन्छ, जुन भिडियो तपाईहरुको टकिङ भिडियो पनि हुनेछ, टकिङ भिडियो पनि बनाउन सक्नुहुन्छ। तपाईहरुको च्याट जिपिटी पनि पर्दैन, तपाईहरुको जेमिनी पनि पर्दैन, सिर्फ एउटा मात्रै एप छ, एप्लिकेसन छ, जुन त्यो एप्लिकेसनको माध्यमबाट तपाईहरु आरामले एउटा राम्रो क्वालिटीको राम्रो भिडियो, राम्रो स्क्रिप्ट दिएर तपाईहरु बनाउन सक्नुहुन्छ। राम्रो भिडियो क्वालिटी र राम्रो स्क्रिप्ट र राम्रो कथा तपाईहरु बनाउन सक्नुहुन्छ र लङ भिडियो पनि बनाउन सक्नुहुन्छ। त्यो म तपाईहरुलाई एउटा ट्रिक सिकाउन गइरहेको छु। त्यो ट्रिक सिक्नको लागि यो भिडियो स्किप नगरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला। आजको यो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुनेछ साथीहरु। अब म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु, आफ्नो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। प्लिज हेर्नु होला, नछुटाइ हेर्नु होला साथीहरु। म फर्स्टमा आफ्नो मोबाइलको स्क्रिन रेकर्ड गर्छु। अब तपाईहरु के गर्नु होला भनेपछि फर्स्टमा तपाईहरु जानु होला आफ्नो गुगलमा। आफ्नो गुगलमा गएर यसरी गुगल अन गर्नु होला। यसरी आफ्नो गुगलमा जानु होला, आफ्नो गुगलमा गएर अन गर्नु होला गुगल। आफ्नो गुगल अन गरिसकेपछि तपाईको गुगलमा गएर सर्च गर्नु होला, गुगल फ्लो भनेर सर्च गर्नु होला। यसरी गुगल फ्लो भनेर सर्च गर्नु होला। अब गुगल फ्लो भनेर सर्च गर्दाखेरि माथिको जुन तपाईको आउँछ इन्टरफेस, माथिको लिङ्कमा तपाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यो यस्तो इन्टरफेस खुलिसकेपछि तपाईहरुले यसमा यहाँ जुम गरेर हेर्न सक्नुहुन्छ, क्रिएट विथ फ्लो भनेर लेखिरहेको छ। यसमा तपाईहरु क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुलाई एउटा जिमेलमा लगइन गर्ने अप्सन आउँछ। जिमेलमा लगइन गर्नलाई तपाईहरु एउटा जुनसुकै जिमेलबाट लगइन गर्नु होला। यो लगइन गर्नुभयो भने तपाईको जस्तै क्रेडिट पाउनुहुन्छ, 180 क्रेडिट यसमा दिन्छ। अब म तपाईहरुलाई यही भिडियोमा तपाईहरुलाई फ्रीमा कसरी हामीले क्रेडिट लिन सकिन्छ र फ्रीमै हामीले कसरी भिडियो बनाउन सकिन्छ भन्ने पनि सिकाउँछु। प्लिज हेर्दै गर्नु होला साथीहरू, नछुटाइ हेर्नु होला। अब यसरी यसमा ओके गरिसकेपछि हामीले यहाँ के गर्नुपर्छ भनेपछि यहाँ फर्स्टमा हाम्रो यहाँ प्लसको आइकन छ, यहाँ तल हाम्रो प्लसको आइकन छ, न्यू प्रोजेक्ट भनेर लेखिरहेको छ। यो सरी न्यू प्रोजेक्टमा टच गर्नु होला। न्यू प्रोजेक्टमा टच गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यस्तो इन्टरफेस खुलिसकेपछि हामीले फर्स्टमा क्रिएट इमेज भनेर भन्दैछ, क्रिएट इमेज भनेर लेखिरहेको छ। त्यसमा हामीले ओके गरेपछि, क्लिक गरेपछि के लेख्छ यसमा, टेक्स्ट टु भिडियो। जस्तै हामीले अब टेक्स्टबाट भिडियो बनाउने हो कि फ्रेम्स टु भिडियो भनेर लेखिरहेको छ, त्यसबाट बनाउने हो कि क्रिएट इमेज भनिरहेछ, अथवा तपाईँले इमेज मात्रै बनाउने हो कि भिडियो पनि बनाउने हो कि, त्यो यसमा अप्सन तपाईँले छनौट गर्नु होला। अब जस्तै म यहाँ टेक्स्ट टु भिडियो भनेर बनाउनु पर्नेछ मैले। अब टेक्स्ट टु भिडियो बनाउँदाखेरि यसरी टेक्स्ट टु भिडियोमा अन गर्छु। अन गरिसकेपछि हामीले यहाँ फर्स्टमा यो यसको साइज चुज गर्नुपर्ने हुन्छ। यहाँ साइज चुज गर्दाखेरि यहाँ अब ल्यान्डस्केपमा अन गर्नु होला। अब जस्तै तपाईँले अब कुन साइजको भिडियो बनाउने हो, मतलब अब टिकटक अथवा फेसबुकको लागि बनाउँदै हुनुहुन्छ कि युट्युबको लागि बनाउँदै हुनुहुन्छ, त्यो आफूले यसमा के अरे साइज छनौट गर्नु होला। अब मैले युट्युबको लागि बनाउने भएकोले म यहाँ ल्यान्डस्केपमा ओके गर्छु, 6.9को, 16.9को सरी। अनि त्यस पछाडि भिओ 3.1को यो राख्नु होला, भिओ 3.1को राख्नु होला यसमा क्वालिटी। जस्तै अब क्वालिटी फास्टमै राख्दा तपाईँको के अरे क्रेडिट धेरै जाँदैन। अब मानिलिउँ तपाईँले यसमा 3.1 क्वालिटीमा राखेर यसमा राख्नुभयो भने तपाईँको यहाँ 100 क्रेडिट एउटै भिडियोमा तपाईँको 100 क्रेडिट खान्छ यसले। त्यस कारणले यसलाई हामीले यो फास्टमै राख्नु होला। फास्टमै राखिसकेपछि यो ओन्ली 20 क्रेडिट मात्रै खान्छ साथीहरू, यो मात्र 20 क्रेडिट हाम्रो युज हुन्छ। अब जस्तै हामीले यो बनाउँदाखेरि अब कुनै पनि अब इमेज अथवा भिडियो बनाउनको लागि फर्स्टमा हामीलाई चाहिने भनेको कुनै पनि एउटा स्क्रिप्ट चाहिन्छ, एउटा प्रम्प्ट चाहिन्छ। त्यो प्रम्प्ट भनेको हाम्रो एउटा दिमागमा अब तपाईँ आफै पनि सोच्न सक्नुहुन्छ, अर्थात् अब तपाईँले सोच्न सक्नुहुन्न भने च्याट जिपिटीको सहारा लिन सक्नुहुन्छ। तर अब एउटा म तपाईँहरूलाई एउटा इक्जाम्पलको लागि एउटा सानो स्क्रिप्ट यहाँ प्रम्प्ट लेख्न गइरहेको छु। अब जस्तै तपाईँहरूले लेख्न तपाईँहरूलाई अल्छी लाग्छ भने यसमा यहाँ भोइसको अप्सन पनि छ रेकर्ड गर्ने, यहाँ रेकर्डिङ अप्सन पनि छ, तपाईँहरूले बोलेर पनि गर्न सक्नुहुन्छ। अब जस्तै मलाई अब चाहिएको छ एउटा केटा र एउटा केटीको स्टोरी चाहिएको छ, अनि दुईजना कुनै एउटा गार्डनमा बसेर गफ गर्दै गरेको म यहाँ लेख्छु है साथीहरू, हेर्नु होला। एउटा केटा एउटा केटी गार्डनमा गफ गर्दै गरेको भनेर यसरी सेन्ड गर्नु होला साथीहरू। यसरी सेन्ड गरेपछि यहाँ हाम्रो भिडियो जेनेरेट हुँदैछ, यहाँ हेर्नु होला 13% 15% भइसकेको छ। यसै गरी तपाईँहरूले अब कति लामो भिडियो बनाउन चाहनुहुन्छ त्यही अनुसारले स्क्रिप्ट तपाईँले प्रम्प्ट लेखेर त्यही अनुसारको प्रम्प्ट लेख्नु होला। त्यही अनुसारको प्रम्प्ट जति तपाईँले लामो लेख्नुहुन्छ त्यति लामो भिडियो बन्छ। त्यही अनुसारले अब सिन कस्तो हाल्नुहुन्छ तपाईँले आफ्नो इच्छाले जस्तो सोच्नुहुन्छ त्यस्तो बनाउन सक्नुहुन्छ साथीहरू। यो एआई भिडियो यो भनेको तपाईँको एकदम सजिलो र सर्टकट तरिका हो। तपाईँको अब च्याट जिपिटी पनि परेन, च्याट जेमिनी पनि परेन, गुगल जेमिनी पनि परेन। यो भनेको एउटै एप्लिकेसनले तपाईँको सबै काम यसले गरिदिन्छ। यो भनेको एकदम इजी र तपाईँको छिटो बनाउने तरिका, तपाईँ 1 मिनट 2 मिनटभित्रै बनाउन सक्नुहुन्छ साथीहरू। यो मार्फत तपाईँको भिडियो हेर्दै जानु। यो मेरो अब जेनेरेट गर्दैछ साथीहरू, हेर्नु त गरिसकेको छ। अब यहाँ एउटा केटा एउटा केटी बसेर गफ गरिरहेको बनाएको छ यहाँ, हेर्नु त
Oh, spill it. Did it really climb the oak tree again?
कति राम्रो बनाएको छ। अब यस्तो यसमा तपाईँहरूले जस्तै यो भिडियोमा अब यसरी बनाएर तपाईँहरू यसमा ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि अब मानिलिउँ तपाईँले अब कुन ल्याङ्ग्वेजमा, नेपाली ल्याङ्ग्वेजमा राख्नुहुन्छ भने नेपालीबाट यसले मतलब केटाले के बोल्ने र केटीले के बोल्ने भनेर फाल्टो फाल्टै तपाईँहरूले छुट्टा छुट्टै लेखेर चाहिँ गर्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ बनाउन सक्नुहुन्छ साथीहरू। यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई प्लिज लाइक कमेन्ट सेयर र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद साथीहरू।